वैदेशिक रोजगारीमा नेपाली युवाहरूलाई पठाएर नेपाललाई समाजवाद उन्मुख गराउन सकिँदैन। राजनीतिक दलका नेताहरूले बुझ्न जरुरी छ। बीपीको समाजवाद यस्तो होइन, प्रधानमन्त्री शेरबहादुर देउवाले बुझ्न जरुरी छ। कार्ल मार्क्सले देखाएको बाटो, लेनिनले माओले देखाएको बाटो, आफूलाई माओवादी हुँ भन्न गर्व गर्ने प्रचण्डले बुझ्न सक्नुपर्छ, यो समाजवादको बाटो होइन। वैदेशिक रोजगारीका निम्ति नेपाली युवाहरूलाई हाम फाल्नै पर्ने अवस्थाको अन्त्य गर्नुहोस्, नेपालमा रोजगारी सृजना गर्नुहोस्, नेपालमा उत्पादन बढाउनुहोस्, नेपाललाई आत्मनिर्भर बनाउनुहोस्, उपभोग्य सामग्रीहरूमा आत्मनिर्भर बनाउनुहोस्, विदेशबाट आयात गर्ने सामग्री बन्द गर्नुहोस्, विदेशमा निर्यात गर्ने सामग्रीहरू उत्पादन गर्ने वातावरण बनाउनुहोस्। नमस्कार। आजको जनचासोको 156 श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। सर्वोच्च अदालतमा न्यायाधीशहरू बीचको द्वन्द्व चलिरहेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आज 28वटा मुद्दाको पेशी तोक्नु भएको थियो। उहाँले तोक्नु भएको पेशी बहसमा जान परेन। कारण के भने आज सर्वोच्च अदालत बन्द हुनुपर्ने अवस्था आयो। आज पूर्व न्यायाधीश भैरव कुमार लम्सालको निधन भएका कारण सर्वोच्च अदालत आज बिदामा रहने भएकाले दुवै पक्ष प्रधान न्यायाधीश र आन्दोलनमा उत्रिएका न्यायाधीशहरूलाई हाई सन्चो भयो। आन्दोलनले खासै गति लिन परेन। सर्वोच्च अदालतको यो हालत देख्दाखेरि मलाई मेरो आफ्नै विद्यार्थी कालको सम्झना आउन थालेको छ। विद्यार्थी कालमा, त्यसमा पनि पञ्चायत कालको स्कुले जीवन, प्रधान अध्यापकका विरुद्धमा जब विद्यार्थीहरू आन्दोलित बन्नुपर्ने अवस्था आउँथ्यो, त्यो बेला विद्यार्थीहरूले हडताल गर्ने गर्थ्यौँ, कक्षा बहिष्कार गर्ने गरिन्थ्यो र बाध्य भएर शिक्षकहरूले स्कुल बन्द गर्ने गर्थे। अहिले सर्वोच्च अदालतको अवस्था त्यस्तै भएको छ। विद्यार्थी कालदेखि गर्दै आएका शैक्षिक हडताल लगायतका विभिन्न खालका आन्दोलनहरूमा खारिँदै माझिँदै र अहिलेको यो परिवर्तनमा महत्त्वपूर्ण योगदान पुर्याउनेहरूलाई निश्चित रूपमा पनि अहिले सर्वोच्च अदालतमा देखा परिरहेको यो गन्जागोलको अवस्था, यो लुट खसोटको अवस्था, यो भागबण्डाको अवस्था र सँगसँगै सरकार रमिते बनिरहेको अवस्था, संसद रमिते बनिरहेको अवस्था के पञ्चायतकालको अन्त्य र परिवर्तनको निम्ति आन्दोलन गर्नेहरूले यस्तै सपना देखेका थिए, यस्तै परिकल्पना गरेका थिए? आज जे सोचिएको थियो त्यो भइरहेको छैन, जे सोच्दै सोचिएको थिएन त्यो भइरहेको छ। अहिले सर्वोच्च अदालतका न्यायाधीशहरू बीचमा जो कचिङ्गल भइरहेको छ, प्रधान न्यायाधीशले भनिरहनु भएको छ संवैधानिक प्रक्रियाबाट म आएको हुँ, यदि मेरा गल्तीहरू भएका छन्, मैले कमजोरी गरेको छु भने मलाई संवैधानिक प्रक्रियाबाटै हटाउन सक्नुहुन्छ। मैले सडकको आवाज तपाईहरूले राजीनामा दिए भन्दैमा म राजीनामा दिने पक्षमा छैन भनिसकेपछि त्यो संवैधानिक प्रक्रियाबाट प्रधान न्यायाधीशलाई हटाउने बाटो अवलम्बन किन गरिँदैन? सर्वोच्च अदालतका न्यायाधीशहरूलाई संविधान कसले पढाउनु पर्ने हो? संविधानको व्याख्या कसले गराउनु पर्ने हो? यसैबीच एमसीसी सम्झौताको विरुद्धमा देशव्यापी आवाज गुन्जिरहेका बेला एमसीए नेपाल नामको एमसीसीको कार्यालयले देशव्यापी सञ्जाल आफ्नो विस्तार गरिरहेको पाइएको छ। यस क्रममा एमसीए नेपालका नाममा हेटौडामा कार्यालय खोलेको पाइएको छ भने पाल्पामा पनि कार्यालय खोलेको पाइएको छ। पाल्पा र हेटौडाका एमसीए नेपालका कार्यालयहरूलाई विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले तत्काल कार्यालय बन्द गर्न पत्राचार गरेको छ। एमसीए नेपालका कार्यालय प्रमुखलाई सम्बोधन गरेर नेपाल कम्युनिस्ट पार्टीले पत्राचार गरेको छ। तुरुन्त यो विवादास्पद सम्झौताले पूर्णता नपाउँदै सुरु गरिएका कार्यक्रमहरू तुरुन्त बन्द गर्न अनुरोध गरिएको छ, अन्यथा त्यसको परिणाम नराम्रो हुने चेतावनी पनि दिइएको छ। सरकारले यस्तो लापरवाही काम गरिरहेको छ। सरकारी कार्यालयमै एमसीए नेपालको कार्यालय स्थापना गर्न दिएको छ हेटौँडामा। हेटौँडा बागमती प्रदेशको सदरमुकाम हो, पाल्पा लुम्बिनी प्रदेशको क्षेत्र हो। विभिन्न प्रदेशहरूमा छुट्टा छुट्टै एमसीसीका कार्यालयहरू स्थापना हुँदैछन् भन्ने कुराको स्पष्ट सन्देश यी दुई ठाउँमा खोलिएका कार्यालयहरूले दिएको छ। एमसीए नेपालले नेपालको ढुकुटी रित्याइरहेको छ। पाँचतारे होटेलमा काठमाडौँमा कार्यालय सञ्चालन गरिरहेको छ। त्यो कार्यालय बन्द गर्न काठमाडौँमा पनि खबरदारी गरिएको छ। एमसीए नेपालले अधिकरण गरेका र स्थानीय जनताबाट खरिद गरेका जग्गा जमिनमाथि नेपाल कम्युनिस्ट पार्टीले झन्डा समेत गाडिसकेको छ। त्यहाँ कुनै पनि परियोजना सञ्चालन नगर्न चेतावनी दिइसकेको छ। तैपनि एमसीए नेपालले जबरजस्ती गरिरहेको छ। नेपालमा अर्थमन्त्रीको हैसियतमा रहँदाखेरि यो एमसीए नेपालको कार्यालय खोल्न विशेष भूमिका निर्वाह गर्ने तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडा 8 महिनाको अमेरिका बसाइपछि आज वासिङटन डिसीबाट नेपालको लागि रवाना हुनुभएको छ। उहाँ अहिले यति बेला यो भिडियो रेकर्ड गर्दा गर्दैको अवस्थामा उहाँ उडानमा हुनुहुन्छ। उहाँ नेपाल आउँदै हुनुहुन्छ। उहाँले 8 महिनासम्म अमेरिकामा बसेर पनि आफ्नो राजदूतको ओहदाको प्रमाणपत्र त्यहाँ राष्ट्रपति समक्ष बुझाउन सक्नुभएको छैन। उहाँलाई अमेरिकाका राष्ट्रपतिले भेट दिएनन्। अमेरिकाका कुनै पनि उच्च पदस्थ अधिकारीहरूलाई समेत युवराज खतिवडाले भेट गर्न नपाएर उहाँ लज्जाजनक अवस्थाबाट वासिङटन डिसीबाट नेपाल फर्किँदै रहनुभएको बुझिएको छ। यस्तो अवस्था नेपालका राजदूतहरूको लागि यो पहिलो घटना हो। यस्तो घटना यसअघि कुनै पनि राजदूतको कार्यकालमा भएको थिएन। ओहदाको प्रमाणपत्र बुझाउन नसक्नु, अमेरिकाबाट फर्कने बेलामा अमेरिकी अधिकारीहरूसँग भेटघाट समेत गर्न नसक्नु यो नेपालको कूटनीतिक क्षेत्रको लज्जाजनक अवस्था हो। यसैबीच एमसीसी सम्झौताका विरुद्धमा संसद बाहिर रहेका राजनीतिक दलका नेताहरूले संसदमा रहेका राजनीतिक दलका नेताहरूका कार्यालयहरूमा र नेताहरूका घर घरमा खबरदारी गर्ने तयारी गरिरहेको बुझिएको छ। एमसीसी सम्झौता कुनै पनि हालतमा पारित गरिनु हुँदैन। यो सम्झौताले नेपाललाई अमेरिकाको उपनिवेश बनाउँछ, अमेरिकाको युद्ध उन्मादलाई यहाँ टेवा पुर्याउँछ र छिमेकी देश विरुद्ध युद्ध लड्ने वातावरण यहाँ सृजना गर्छ। त्यसकारण यो पञ्चशीलको सिद्धान्त विपरीत छ। असंलग्न राष्ट्रहरूको सदस्यको हैसियतले पनि एमसीसी सम्झौता नेपालले स्वीकृत गर्न हुँदैन भन्ने अनुरोधका साथ खबरदारी गर्न नेताहरू, संसदवादी नेताहरूका ढोका ढोकामा पुग्ने तयारी गरिरहनु भएको बुझिएको छ। संसद बाहिर रहेका राजनीतिक दलका नेताहरूले सांसदहरूका नाममा विभिन्न पत्राचार गरिसक्नु भएको छ। सांसदहरूका नाममा पार्टीहरूको व्हिप जारी हुन सक्ने र पार्टीको व्हिप जारी भइसकेपछि सांसदहरूले पार्टीको व्हिप अनुसार बाध्यात्मक रूपमा एमसीसी सम्झौताको पक्षमा मतदान गर्नुपर्ने अवस्था सिर्जना हुन सक्ने भएकाले राजनीतिक दलका नेताहरूलाई व्हिप जारी नगर्न, सांसदहरूलाई आत्मनिर्णयको अधिकार गर्न दिन, सांसदहरूको सार्वभौम अधिकार प्रयोग गर्न दिन र जनताले सांसदहरूलाई दिएको सार्वभौम अधिकार जनताको अधिकारकै रूपमा प्रयोग गर्न दिइयोस् भनेर पनि अनुरोध गरिएको बुझिएको छ। यदि संसदवादी राजनीतिक दलका नेताहरूले यो अनुरोधलाई सुनवाई गरेनन् र जबरजस्ती गरी व्हिप जारी गरेर सांसदहरूलाई एमसीसी सम्झौताको पक्षमा मतदान गर्न बाध्य बनाइएको खण्डमा कुनै पनि अवस्थाको सृजना हुन सक्ने चेतावनी पनि दिएको छ। कस्तो अवस्थाको सिर्जना हुन सक्छ त्यो बेला? सांसदहरूका हात काटिन सक्छन्, सांसदहरूका गर्दन काटिन सक्छन्, सांसदहरूलाई जुनसुकै किसिमको कारबाही गर्न पनि संसद बाहिरका एमसीसी विरोधी राजनीतिक दलका नेताहरू र एमसीसी विरोधी अभियन्ताहरू तयार भएर बसिरहेको पनि पाइएको छ। यस्तो खबरदारी पटक पटक सडकबाट आइरहेको पनि छ। यसमा राजनीतिक दलका नेताहरू सचेत बन्न जरुरी छ। यसैबीच बडा लाजलाग्दो विषय छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य बाहिरिँदै गर्दा उहाँले राजीनामा दिनुभन्दा पहिले समाजवाद उन्मुख कार्यक्रम घोषणा गर्नुभएको छ। समाजवाद उन्मुख कार्यक्रम कस्तो छ? उत्पादनमा सीमान्तकृत वर्ग र समुदायको सहभागितामूलक कार्यक्रम, शिक्षा, स्वास्थ्य सेवा र रोजगारीमा पहुँच वृद्धि लगायतका कार्यक्रम समेटेर समाजवाद उन्मुख कार्यक्रम स्वीकृत गरिएको छ। अष्टलक्ष्मी शाक्य बाहिरिनु भएको छ। उहाँले सार्वजनिक गर्नुभएको तथाकथित यो समाजवाद उन्मुख कार्यक्रम जो घोषणा भएको छ, यसको कार्यान्वयन कस्तो होला? के हो समाजवाद भन्ने नै मुख्यमन्त्रीको हैसियतमा रहेका कम्युनिस्ट पार्टीको आवरणमा नेतृत्वदायी अवस्थामा पुगेका, नेतृत्वमा पुगेका व्यक्तिहरूमा पनि समाजवादका सामान्य मापदण्डहरू के हुन् भन्ने कुरा थाहा छैन। यही हो समाजवादको कार्यक्रम, यही हो समाजवाद उन्मुख कार्यक्रम, यसैलाई मानिन्छ समाजवाद उन्मुख कार्यक्रम। संविधानको प्रस्तावनामा लेखिएको समाजवाद यही हो गन्तव्य समाजवादको कार्यक्रम। यस्तो समाजवादको कार्यक्रम नेपाली जनतालाई चाहिएको छैन। नेपाली जनतालाई ठोस कार्यक्रम चाहिएको छ। नेपाली जनतालाई शिक्षामा भइरहेको लुट बन्द गरियोस्, शिक्षामा निशुल्क पढाइको वातावरण सृजना गरियोस्, स्वास्थ्य निशुल्क उपचार होस्, रोजगारीको सृजना गरियोस्, औद्योगिकरणको लहर ल्याइयोस्, घरेलु उद्योगहरूको लहर ल्याइयोस्, घर घरमा रोजगारीको सृजना गरियोस्। समाजवाद उन्मुख कार्यक्रम भनेका त्यस्ता हुन्छन्। जनताको प्रत्यक्ष सहभागिता गराउने किसिमका कार्यक्रमहरू, राज्यको पहुँचमा राज्यले हस्तक्षेप गर्ने, निजीकरणका नाममा भइरहेका लुट खसोटलाई बन्द गर्ने, लुट खसोटको अन्त्य गर्ने, लुटेराहरूलाई कारबाहीको दायरामा तान्ने, भ्रष्टाचार बन्द गर्ने, भ्रष्टहरूलाई जेल कोच्ने, भ्रष्ट राजनीतिक व्यक्तिहरूलाई राजनीतिक जिम्मेवारीपूर्ण पदमा जान बन्द गर्ने, यस्ता खालका कार्यक्रमहरू गर्न जरुरी छ। अहिले मन्त्री बन्न र मन्त्री बन्नको लागि लुट खसोट गर्न तछाड मछाड छ। राजनीतिक दलका नेताहरूले यसतर्फ गम्भीरतापूर्वक ध्यान दिन सकेका छैनन्। समाजवाद के हो, गन्तव्य समाजवाद कस्तो हुन्छ, कस्तो कार्यक्रमलाई समाजवादी कार्यक्रम भनिन्छ भन्ने समेत सामान्य चेतना छैन भन्ने कुराको स्पष्ट सङ्केत हो। यता सरकारले वैदेशिक रोजगारीको ढोका खोलेको छ। अहिले यो असोज महिनामा मात्र 40,000 युवाहरूले वैदेशिक रोजगारीका निम्ति अनुमति पाएका छन् वैदेशिक रोजगार विभागबाट। यसमा वैदेशिक रोजगार विभागले खुलासा गरेको छ। 40,000ले रोजगारी पाउने क्रममा UAE, Qatar, Malaysia, Saudi Arab, Bahrain, Kuwait, Oman र दक्षिण कोरिया लगायतका मुलुकहरूमा रोजगारीमा युवाहरूलाई पठाउन थालिएको छ। विदेशीएका 80 लाख नेपाली युवाहरूलाई स्वदेश फर्काउने, स्वदेशमा उनीहरूलाई रोजगारी सृजना गर्नेतर्फ सरकारको ध्यान छैन। यस्तो सरकारले संविधानमा लेखेको छ गन्तव्य समाजवाद। सरकारले यो गन्तव्य समाजवाद भनेर संविधानमा लेखेको शब्द संसदबाट संशोधन गरे हुन्छ, यो शब्द हटाए हुन्छ। गन्तव्य वैदेशिक रोजगार, गन्तव्य नेपाललाई उपनिवेशवाद संविधानमा लेखे हुन्छ बरु। त्यसरी जाने हो भने मात्र नेपालका राजनीतिक दलका नेताहरूले गन्तव्य पछ्याउन सक्नेछन्। होइन भने वैदेशिक रोजगारीमा नेपाली युवाहरूलाई पठाएर नेपाललाई समाजवाद उन्मुख गराउन सकिँदैन।
राजनीतिक दलका नेताहरूले बुझ्न जरुरी छ। बीपीको समाजवाद यस्तो होइन, प्रधानमन्त्री शेरबहादुर देउवाले बुझ्न जरुरी छ। कार्ल मार्क्सले देखाएको बाटो, लेनिनले माओले देखाएको बाटो, आफूलाई माओवादी हुँ भन्न गर्व गर्ने प्रचण्डले बुझ्न सक्नुपर्छ यो समाजवादको बाटो होइन। वैदेशिक रोजगारीका निम्ति नेपाली युवाहरूलाई हाम फाल्नै पर्ने अवस्थाको अन्त्य गर्नुहोस्, नेपालमा रोजगारी सृजना गर्नुहोस्, नेपालमा उत्पादन बढाउनुहोस्, नेपाललाई आत्मनिर्भर बनाउनुहोस्, उपभोग्य सामग्रीहरूमा आत्मनिर्भर बनाउनुहोस्, विदेशबाट आयात गर्ने सामग्री बन्द गर्नुहोस्, विदेशमा निर्यात गर्ने सामग्रीहरू उत्पादन गर्ने वातावरण बनाउनुहोस्। गन्तव्य समाजवादको बाटो त्यो हुन सक्छ। गन्तव्य समाजवादको बाटोमा नेपाली युवाहरूलाई रोजगारी सृजना गर्न सक्नुपर्दछ। नेपाल राष्ट्र ब्याङ्कले 20 अर्बको रिपो जारी गरेको छ। रिपो किन जारी गर्छ राष्ट्र ब्याङ्कले? यसअघि पनि 10 अर्बको रिपो जारी गरेको थियो। रिपो ब्याङ्कहरूमा तरलता अभाव देखा परेपछि रिपो जारी गर्ने गरिन्छ। रिपो जारी गरिसकेपछि तरलता व्यवस्थापनमा समस्या आयो देशमा भन्ने कुरो बुझे हुन्छ। यो रिपो जारी गरिसकेपछि ब्याङ्कहरूमा प्रतिस्पर्धा बढ्छ। ब्याङ्कहरूले केही समय अगाडि निक्षेपमा जो ब्याज वृद्धि गरेका थिए, निक्षेपकर्ताहरूलाई 2 अङ्कभन्दा माथिको ब्याज दिने घोषणा गरेका थिए, त्यसलाई राष्ट्र ब्याङ्कले रोकेको थियो। तर राष्ट्र ब्याङ्कले रोक्नु नौटङ्की रहेछ भन्ने कुरा यो रिपो जारी गरिएबाट प्रष्ट भएको छ। ब्याङ्कहरू सङ्कटमा पुगेका छन्। ब्याङ्कहरू सङ्कटमा पुग्नु भनेको पुँजीवादी राज्य व्यवस्थाको असफलता हो। यो संसदवादको असफलता हो। यो संसदवादी व्यवस्थाको असफलता हो। यो नेपालमा मात्र होइन, भारतमा पनि यस्तै असफल छ। छिमेकी देश जता जता संसदवादी व्यवस्था अपनाइएका छन् ती सबै देशहरूमा यो सङ्कट देखा परेको छ। पाकिस्तानमा यही सङ्कट छ, बेलायतमा यही सङ्कट छ। जहाँ जानुहोस् संसारका सबै मुलुकहरूमा देखा परेको, पुँजीवादी मुलुकहरूमा देखा परेको यो समस्या संसदवादी व्यवस्थाको सङ्कट हो। यो संसदवादी समस्याको सङ्कट विकराल बन्दैछ भन्ने कुरा नेपालको परिप्रेक्ष्यमा मात्र होइन, विदेशीहरूको सवालमा पनि प्रष्ट भइरहेको छ। समाजवादी मुलुकहरू आफ्नो गन्तव्यमा अगाडि बढिरहेका छन्। हामी चीनलाई हेर्न सक्छौँ। चीन आफ्नो गन्तव्यमा दृढ छ। चीन आफ्नो गन्तव्यमा अगाडि बढिरहेको छ। उसले आफ्ना छिमेकी देशहरूलाई समेत गन्तव्य समाजवादको बाटोमा लाग्न प्रेरित पनि गरिरहेको छ। उसले वातावरण सन्तुलनमा राख्न खोजिरहेको छ, उद्योगहरूलाई विस्तार गर्न खोजिरहेको छ, सडक सञ्जालबाट संसारलाई जोड्न खोजिरहेको छ। यो अवस्थाबाट चीन अगाडि बढ्न खोजिरहेको छ भने चीनलाई अवरुद्ध गर्न संसदवादी मुलुकहरू अगाडि बढिरहेका छन्। भारत चीनलाई अवरोध गर्न खोजिरहेको छ। युद्ध उन्मादी अमेरिकाले नेपालमा युद्ध उन्माद थोपरेर नेपाललाई युद्धभूमि बनाएर चीनलाई डिस्टर्ब गर्न खोजिरहेको छ। चीनको समाजवादको गन्तव्य समाजवादी व्यवस्था मार्फत उसले गरिरहेको विकासलाई, विकासको रफ्तारलाई अवरोध गर्न प्रयास गरिरहेको छ। यस्ता अवरोधहरूलाई चीनले पनि जागरुक भएर आक्रामक ढङ्गले उसले पनि सामना गरिरहेको छ। एकातर्फ युद्ध उन्मादीहरूलाई हतियारबाटै ध्वस्त गराइदिने चेतावनी पनि उसले दिइरहेको छ। आफ्नो आक्रामक प्रदर्शनी पनि गर्दै आक्रामक अभिव्यक्ति मार्फत उसले आफ्नो अभियानलाई पनि अगाडि बढाइरहेको छ। त्यसकारण गन्तव्य समाजवाद नेपालको एकमात्र नेपाललाई समृद्ध बनाउने बाटो हो भन्ने कुरा नेपालका राजनीतिक दलका नेताहरूले जबसम्म बुझ्दैनन् तबसम्म नेपाल थप सङ्कटको भड्खालोमा जाकिँदै जानेछ। हस्, अहिलेलाई यति मात्र। धन्यवाद।